नमस्ते। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जुन हाम्रो कल्पना भन्दा पनि परको छ। हामी ब्रह्माण्डको रहस्य खोतल्दैछौँ। ल, एउटा एकदमै गहिरो प्रश्नबाट सुरु गरौँ न है। सोच्नुहोस् त, हामीले देखेको, भोगेको, जानेको हरेक कुरा, एकदमै सानो कणदेखि लिएर त्यो विशाल आकाशगंगासम्म आखिर शून्यबाट कसरी आयो होला? यो त एउटा ब्रह्माण्डीय जासुसी कथा जस्तै हो, होइन र? कुनै पनि रहस्य सुल्झाउनु अघि सबैभन्दा पहिला त त्यो रहस्य के हो भनेर बुझ्नु पर्यो। त्यसो भए जब हामी ब्रह्माण्ड भन्छौँ, यसले खासमा के जनाउँछ त? एकदमै सजिलो भाषामा भन्नुपर्दा ब्रह्माण्ड भनेको सबै कुरा हो। मतलब जे जति अस्तित्वमा छ त्यो सबै, चाहे त्यो आकाशीय पिण्ड होस्, तिनीहरू बीचको खाली ठाउँ होस्, समय होस् या पदार्थ र ऊर्जा, सबै कुरा ब्रह्माण्डभित्रै पर्छ। अनि यो विशाल ब्रह्माण्डमा के के छ त? सोच्नुहोस् त, ताराहरूका विशाल सहरहरू छन् जसलाई हामी आकाशगंगा भन्छौँ। अनि ताराहरू आफै, तिनलाई घुम्ने ग्रहहरू, उपग्रहहरू, धूमकेतुहरू, यो त एउटा अनन्त विविधताले भरिएको खजाना जस्तै हो। यति ठूलो ब्रह्माण्डमा हामी कहाँ छौँ त? ल, हाम्रो पनि एउटा घरको ठेगाना छ। हामी मिल्की वे नामको एउटा घुमाउरो आकाशगंगामा बस्छौँ। अनि हाम्रो यो घर कत्रो छ होला? सुन्नुहोस् है, यसको व्यास लगभग 1 लाख प्रकाश वर्ष छ। 1 लाख प्रकाश वर्ष। यो भनेको प्रकाशलाई पनि यो आकाशगंगाको एक छेउबाट अर्को छेउ पुग्न 1 लाख वर्ष लाग्छ। कल्पना गर्नै नसकिने दूरी हो यो। ल, अब एउटा कुरा सोचौँ। यति धेरै ग्रह, ताराहरू अन्तरिक्षमा तैरिरहेका छन्, तर किन एउटा ठूलो ट्राफिक जाम हुँदैन? किन सबै कुरा एक आपसमा ठोक्किँदैनन्? हो, यही प्रश्नले हामीलाई ब्रह्माण्डको एउटा आधारभूत नियमतर्फ डोर्याउँछ। त्यो अदृश्य शक्ति हो गुरुत्वाकर्षण। हो, यही एउटा आधारभूत बलले पुरै ब्रह्माण्डलाई आफ्नो ठाउँमा एउटा लयमा बाँधेर राखेको छ। अब गुरुत्वाकर्षणको प्रकृतिबारे एउटा रमाइलो कुरा छ। यो एकतर्फी हुँदैन। जस्तै सूर्यले पृथ्वीलाई आफूतिर तान्छ, होइन? तर पृथ्वीले पनि सूर्यलाई आफूतिर तानिरहेको हुन्छ। यो त गिभ एन्ड टेक जस्तै हो, दुईतर्फी आकर्षण। हो, यही पारस्परिक आकर्षणको कारणले गर्दा नै पृथ्वी सूर्यको वरिपरि घुम्छ, चन्द्रमा पृथ्वीको वरिपरि घुम्छ र सबै ग्रहहरू आफ्नो बाटो नबिराई हिँड्छन्। भन्नुको मतलब गुरुत्वाकर्षण नै त्यो शक्ति हो जसले ब्रह्माण्डमा व्यवस्था कायम राख्छ र सबै कुरालाई आपसमा ठोक्किनबाट बचाउँछ। ल, अब हामी हाम्रो जासुसी कथाको सबैभन्दा ठूलो र केन्द्रीय रहस्यतर्फ लाग्दैछौँ। आखिर यो सबै सुरु कसरी भयो? अब ब्रह्माण्डको उत्पत्तिको बारेमा धेरै सिद्धान्तहरू छन्, तर तीमध्ये एउटा सिद्धान्तलाई चाहिँ सबैभन्दा विश्वसनीय मानिन्छ र त्यो हो बिग ब्याङ सिद्धान्त। बिग ब्याङ सिद्धान्तले के भन्छ भने आज हामीले देख्ने यो विशाल ब्रह्माण्डको सुरुवात एउटा एकदमै सानो, अति नै तातो र ऊर्जावान बिन्दुबाट भएको थियो अनि त्यसमा एउटा महाविस्फोट भयो। त्यसो भए कल्पना गरौँ है, सुरुमा सम्पूर्ण अस्तित्व एउटा सानो ऊर्जाले भरिएको बिन्दुमा खुम्चिएको थियो। त्यहाँ ब्रह्माण्डका चार आधारभूत बलहरू पनि एउटै थिए। अनि बुम, एउटा महाविस्फोट भयो। त्यही विस्फोटबाट नै पदार्थ, ऊर्जा, समय र अन्तरिक्षको जन्म भयो। अनि त्यसपछि सबै कणहरू छरिएर एकअर्काबाट टाढा जान थाले र हाम्रो विस्तार हुँदै गरेको ब्रह्माण्डको रचना भयो। ब्रह्माण्ड विस्तार भइरहेको छ, यो त सुन्दा अलि अचम्म लाग्छ, होइन? के साँच्चै यस्तो भइरहेको छ त? यसको प्रमाण के छ? ल, अब हाम्रो कथाको एउटा महत्त्वपूर्ण प्रमाण हेरौँ। यसको लागि हामीले सन् 1929मा फर्कनुपर्छ। त्यतिबेला एडविन हबल नामका एक अमेरिकी खगोलविदले आकाशगंगाहरूको गति नापिरहेका थिए र उनले यस्तो कुरा पत्ता लगाए जसले ब्रह्माण्डलाई हेर्ने हाम्रो दृष्टिकोणै बदलिदियो। हबलको त्यो खोजको मुख्य सार यही हो। उनले आकाशगंगाको दूरी र त्यसको गतिको बीचमा एउटा सम्बन्ध खोजिरहेका थिए। र उनले के पत्ता लगाए भने कुनै आकाशगंगा हामीबाट जति टाढा छ त्यो त्यति नै छिटो हामीबाट टाढा भागिरहेको छ। हो, यही कुराले ब्रह्माण्ड विस्तार भइरहेको छ भन्ने कुराको सबैभन्दा ठूलो प्रमाण दियो। सोच्नुहोस् त, यदि सबै कुरा टाढा जाँदैछ भने समयलाई पछाडि फर्काउँदा त सबै एउटै बिन्दुमा गएर मिल्नु पर्यो नि, होइन? यो सबै कुराले हामीलाई एउटा अन्तिम र सायद सबैभन्दा गहिरो प्रश्नमा ल्याइपुर्याउँछ।
यदि ब्रह्माण्ड सुरु भयो र अहिले विस्तार भइरहेको छ भने यसको अन्त्य चाहिँ कस्तो होला? यसको अन्तिम भाग्य के छ? हो, प्रश्न यही हो। यदि सबै कुरा एकअर्काबाट टाढा भागिरहेका छन् भने अन्त्यमा के हुन्छ त? यो वास्तवमा दुईवटा शक्तिहरू बीचको लडाईँ हो। एकातिर विस्तारको बल छ जसले सबै कुरालाई पर धकेलिरहेको छ, अनि अर्कोतिर छ गुरुत्वाकर्षण जसले सबै कुरालाई फेरि एकै ठाउँमा ल्याउन खोजिरहेको छ। यही लडाईँको नतिजा के हुन्छ, त्यसमा तीनवटा सम्भावनाहरू छन्। पहिलो हो खुला ब्रह्माण्ड। यदि विस्तारको बल जित्यो भने ब्रह्माण्ड सधैँभरि फैलिरहन्छ। दोस्रो बन्द ब्रह्माण्ड। यदि गुरुत्वाकर्षण बलियो भयो भने उसले सबै कुरालाई फेरि एउटै बिन्दुमा फर्काउँछ। र तेस्रो समतल ब्रह्माण्ड, जहाँ यी दुई शक्तिहरू बीच ठ्याक्कै सन्तुलन हुन्छ र विस्तार एकदमै बिस्तारै रोकिन्छ। त्यसो भए यी तीनमध्ये कुन चाहिँ होला त हाम्रो ब्रह्माण्डको भविष्य? के यो सधैँभरि फैलिरहन्छ? के फेरि खुम्चिएर एउटै बिन्दुमा पुग्छ? कि कतै बीचमा गएर रोकिन्छ? ब्रह्माण्डको यो अन्तिम अध्याय के होला? यो आज पनि विज्ञानको सबैभन्दा ठूलो र अनुत्तरित प्रश्नहरूमध्ये एक हो।